त्यो गाग्रीभरि यसरी हेऱ्यो भने खाली गाग्रीमा धराने जनताले आँ गरिरहेको थियो पानी खान नपाएर।
होइन, होइन।
हो कि होइन?
होइन।
उता लैजाऊ, पर लैजाऊ, पर, पर, पर। हो, यहाँ राख। तपाईँहरू यहीँ बाँध्नु, हामी उता बाँध्छौँ त्यहाँ।
खिल्ली गर्नु भनेको धरानको खिल्ली उडाउनु हो क्या। धरानमा के उहाँको पार्टीहरू छैन र? उहाँको पार्टीको मान्छेले पानी खाँदैन र? हाम्रो 4 नम्बर वार्डको वार्ड अध्यक्षज्यू जो चाहिँ एकदम खुसी लाग्छ, उहाँले चाहिँ उहाँलाई पनि त कति कुराहरूले रोकेको छ होला, तर उहाँ यो देश यो मातृभूमि भनेर हो क्या। मातृभूमि भन्दा ठुलो त कोही हुँदैन नि त, यो देशभन्दा ठुलो। त्यही सोचेर आउनु भएको।
साहेबको कुरामा चाहिँ अब कहाँ अगाडि बढ्नुहुन्छ त, बढ्नुहुन्न नि त।
उहाँ भनेको जनताको काम गर्नुहुन्छ,
जनताको काम गर्ने हो।
खुट्टा तान्ने काम नगरौँ न, कहिले पाइप तान्ने पनि काम गरौँ भन्ने जस्तो लाग्यो।
हो।
यो पार्टीहरूलाई यसो भनिदिनुहोस् न।
खुसी लाग्छ। अब 4 नम्बरमा नआए पनि धरानमै पुग्ने पानी हो। धरानको विकास भनेको हाम्रो 4 नम्बरको विकास भएछ।
सिचुएसन कन्डिसन त्यो बुझिदिनु पर्यो। अहिले न्यू जेनेरेसनमा कस्तो कुराहरूको लाई चाहिँ फ्लो गर्नुपर्छ, कस्तो कुराको अपडेट ल्याउनुपर्छ, त्यो
के आवश्यक। पहिलो पाइप हो यो। कसको के को तर्फबाट?
त्यही बाटो हामीले लगेको पाइप।
बाटो यतिको थियो कि थिएन?
यस्तो थिएन, सानो मान्छेकोले कोदालोले खनेको बाटो थियो। यहाँ तल चाहिँ, यहाँ चाहिँ यस्तो ठुलै थियो। हजुर, यसपालि त राम्रो बनाउनु भएछ। बाइकहरू आरामले कुद्ने सानो सानो गाडीहरू।
आउने रहेछ बाइक होइन?
हजुर, मजाले आउने रहेछ यहाँसम्म।
बाइक आउँदैछ नि त अहिले त सबै होइन? यो
तर अनि हामी खाना खाने तल जानुपर्छ, फेरि यहाँ त गाह्रो हुन्छ क्या। उहाँहरूलाई
पाइप पनि सुरु भइसकेको छ है। ल, ओहो, लाउरे टोली, लाउरे टोलीले पहिलो पाइप हो यो। कसको के को तर्फबाट?
यङ बोइज गोर्खा एकाडेमी, हामी चाहिँ first.
Young boys academy, Gorkha academy. यो हो नि त तरिका। ओहो, यङ बोइज गोर्खा एकाडेमी। आमामा। अर्को सेकेन्ड, सेकेन्ड।
दिल्ली भाइको सबभन्दा फ्रन्टमा
सेकेन्ड। ओहो, जय श्रमदान।
जय श्रमदान, तपाईँहरूलाई हार्दिक अभिवादन।
ल, सेकेन्ड पाइप जाँदैछ अहिले यहाँ।
चाहिँ खुट्टा तान्ने काम नगरौँ न, कहिले पाइप तान्ने पनि काम गरौँ भन्ने जस्तो लाग्यो।
हो।
यो पार्टीहरूलाई यसो भनिदिनुहोस् न। होइन, अनि विकास त जसले गरे पनि हो नि त, होइन त? विकासै हो नि त। अनि पार्टीले एमाले काङ्ग्रेसले गरेको चाहिँ अब सेतो, अर्को सामानले गरेको चाहिँ कालो, त्यो पारा अलिक भएन। त्यही भनिदिनुहोस् उहाँहरूलाई,
सही कुरा, सही कुरा।
त्यसो गर्दा राम्रो हुन्छ।
आखिर विकास भनेको त सबै हाम्रै लागि हो।
अनि अब अर्को सामानले लगाएर पानी पौडी मात्रै बनाउने होइन, उसले त्यो अर्को जनताले खाने हो। यो झोला बोक्ने काम छोडिदिउँ भनौँ साथीहरूलाई। आफू कसैको पनि झोला बोकेन फेरि साथीहरू, फेरि त्यो पनि भनिदिनु होला। भोट लिस्ट पनि छैन मेरो, फेरि त्यो पनि भनिदिनु होला।
अनि भोट लिस्ट किन नबनाउनु?
ए, त्यसको एकदम मजाको एन्सर छ हौ। यो कुरा सबैले बुझ्नुपर्ने हुन्छ, यो अब संसारले बुझ्नुपर्ने हुन्छ। भोट लिस्ट बनाएर यो नेताहरूलाई झोलेहरूलाई भोट दिनु भनेको नि आफ्नो अधिकार दिएर कुर्सीमा पुगेर राम्रोसँगले भ्रष्टाचार गर्ला, आफ्नो शाखा सन्तानलाई पुग्ने गरी भनेर पठाए जस्तो हुन्छ क्या।
भोट दिनु भनेको आफैलाई
नो, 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 नो। नेपालमा तपाईँको नो भोट सिस्टम लागू हुनुपर्छ, यो समानुपातिकको दुलो बन्द गर्नुपर्छ, अनि जनताले चाहिँ तलबाट सारा जनताहरूले चाहिँ प्रधानमन्त्री चुन्ने, राष्ट्रपति चुन्ने, त्यो गर्नु
प्रत्यक्ष कार्यकारी चुन्ने, प्रधानमन्त्री चुन्ने चाहिँ हुनु पर्यो।
हुनु पर्यो। अनि कसरी जित्दो रहेछ? अनि अर्को कुरा पनि सिस्टम हुनुपर्छ, तपाईँको इलेक्ट्रोनिक भोटिङ सिस्टम हुनुपर्छ। संसारको जुन कुनाबाट पनि, चन्द्रमामा बसेर पनि, मङ्गलबाट पनि दिनु सक्नु पर्यो कि भोट। अनि कसरी जित्दो रहेछ त्यहाँबाटै जितेर देखाओस् त। जिज्ञासा छ भने भनिहाल्नुहोस् है, सबैलाई सबैलाई पुग्ने गरी। म त ठ्याक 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 भनिदिइहाल्छु। फेरि हामी नेता होइन, फेरि हामी झोले होइन, फेरि यहाँ भन्ला, फेरि हर्क साम्पाङको झोले भन्ला नि, फेरि हर्क साम्पाङको झोले होइन हामी। ओहो, नमस्कार नमस्कार। म त यहाँ यसो वार्तालाप पो
म त देखिनँ हौ, हाम्रो चामलिङ भाइले पो।
वार्तालाप उहाँले सुन्दै हुनुहुन्छ नि। झोला बोकिया छ, विरोध गरेको छ, त्यसो चाहिँ गरौँ होला।
हो।
केही छ भने सोध्नुहोस्।
Thank you दाइ।
अब सबैलाई पुर्याइदिनुहोस्, सबैलाई भनिदिनुहोस्। झोला बोक्ने कार्यक्रम छोडौँ, बन्द गरौँ।
झोला बोक्ने कार्यक्रम बन्द गरौँ, बरु पाइप तान्ने कार्य गर्दा हुन्छ अब।
यस्तो हो नि, आफ्नो सन्तानले पानी खान्छ, आफ्नो सन्तानले पानी खान्छ, यो फेरि एकताल पनि पाइप बोक्न आएन भने पाप लाग्छ पनि भनिदिनुहोस्।
हो
पाप पो लाग्छ त हो।
हो, आफ्नै सन्तानले आफैले खाइरहेको छ त्यही पानी होइन।
म त खान्छ होइन, आफू मरेर गए पनि भोलि आफ्नो सन्तानले खाने हो होइन। अनि पाइप बोक्न आएन भने त्यो सन्तानले पाइप नबोकी पानी खायो भने नि, बाउले पानी पाइप तानेको थियो र सन्तानले खायो भने नि पाप लाग्दैन, त्यही भनेर आएको म चाहिँ।
एकदम हस्, धन्यवाद दाजु।
त्यसो हो हजुर, त्यसो पो हो त कुरा त।
ल सही कुरो, सही कुरो। ल हाम्रो पाइपको
ढुङ्गोले ढुङ्गोले
पाइप यहाँ छ। हाम्रो देउरालीबाट तपाईँहरू के अरे
होइन,
होइन, हामी
खैरेनी
खैरेनी टार
धरानटारबाट,
टारबाट
हो,
हाम्रो 4 नम्बर धनबहादुर अध्यक्ष मामाको टोलबाट हामी।
ए रबरमा कतिजना आउनु भएको छ तपाईँहरू?
हजुर, हामी लगभग 20-25 जना छौँ होला, होइन बेसी 20-25 जना छौँ हामी।
18 जना। ए हो,
20-25 जना हुनुहुन्छ।
हजुर, हामी 20-25 जना जति छौँ।
भनेपछि हाम्रो अध्यक्षज्यूले तपाईँले भन्नुहुन्छ आज पाइप तान्न जानुपर्छ भन्नुभयो कि क्या तपाईँलाई?
हजुर हजुर, हाम्रो त उहाँहरूसँग त हामी डेली सहकार्य गरिरहेको हुन्छौँ, हामी सँगै हुन्छौँ होइन, उतिर परतिरको पनि हो।
चिया कसले जुस हालेको पानी मन्ताले जुस हालेको पानी हो होइन?
अब साइनोले चाहिँ मामा हो।
चिया हो।
हो हो हो।
हजुर, अनि हामी सँगै हुन्छौँ प्रायः जसो।
कस्तो लाग्छ तपाईँलाई उहाँ चाहिँ एउटा 4 नम्बरको अध्यक्ष, अलिकति सामाजिक सञ्जालमा भयो, विकासमा अलिकति एक्टिभ हुनुहुन्छ नि त, 20 नम्बर वडा भन्दा अलिक छुट्टै खालको हुनुहुन्छ नि त उहाँ।
हजुर हजुर, मलाई एकदमै खुसी लाग्छ र प्राउड फिल पनि गर्छु, किनभने अब उहाँ जस्तो एउटा लिडर जस्तो मान्छे होइन, एउटा सबैले एउटा आइडल मान्नुपर्ने खालको मान्छेसँग अब सहकार्य गर्नु पाउँदा एकदमै मलाई चाहिँ खुसी लाग्छ सर।
हजुर हजुर, हो हो। हामीले खोजेको विकास चाहिँ कस्तो हो जस्तो लाग्छ? तपाईँ एउटा युवा हुनुहुन्छ होइन, कस्तो हो जस्तो लाग्छ?
हजुर,
नेताहरू चाहिँ कस्तो हुनुपर्दो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब अहिले जस्तो अहिले पछिल्लो समयमा अहिले जुन नेताहरूको अहिले यो भइरहेको छ, उहाँहरूले जुन कार्य गर्दै हुनुहुन्छ होइन, सबैले त गर्नुभएको छैन, कसै कसैले गर्दै हुनुहुन्छ। जस्तो हाम्रो धनबहादुर मामा हुनुहुन्छ, अब अर्को हाम्रो मेयर हर्क साम्पाङज्यू जस्तो। अब युवाले खोजेको नेताहरू भनेको चाहिँ जस्तो कस्तो हुनु पऱ्यो भने अहिलेको यङ जेनेरेसनको पनि सिचुएसन कन्डिसन त्यो बुझिदिनु पऱ्यो। अहिले न्यू जेनेरेसनमा कस्तो कुराहरूको लाई चाहिँ फ्लो गर्नुपर्छ, कस्तो कुराको अपडेट ल्याउनुपर्छ, त्यो कुरालाई चाहिँ हजुर हो, त्यो अब पब्लिक अनि यो जनताको चाहिँ होइन अलिकति बुझिदिनु पऱ्यो, के कुरामा हामीले दिन सकिन्छ उहाँलाई सेवा सुविधा, त्यो कुराहरू चाहिँ बुझिदिनु भयो भने अझ हामीलाई सहजता हुन्छ कि भन्ने हो।
के आवश्यकता छ जनतालाई होइन? हो,
एकछिन बसेर
हजुर, त्यही हो, हामीलाई चाहिँ अलिकति त्यस्तो गरिदिनु भने अलि हाम्रो वातावरण अलिकति सहज हुन्छ, हामीलाई पनि अलिकति सजिलो हुन्छ नि त होइन।
किन तान्नु भएको?
पक्कै पनि, पक्कै पनि।
त्यस्तै खालको चाहिँ भइदिए भने सबैजना अलिकति देश डेभलप भएर जान्थ्यो कि होइन, एउटा सिटी मात्रै नभएर एउटा सिङ्गो नेपाल डेभलप
हाम्रो डोरी खोइ पन्सुले बनाउनु न।
हजुर,
भएर जान्न सक्छ भन्ने खालको मलाई चाहिँ लाग्छ।
पक्कै पक्कै।
हजुर,
हस्, हाम्रो यहाँ बहिनीलाई चाहिँ कस्तो लागिरहेछ त आज श्रम गर्नु आउनु भएको छ?
एकदम राम्रो लागिरहेछ।
तपाईँहरू त आइ पनि राख्नुहुन्छ अरू अरू बेला पनि होइन?
हजुर
जस्तै अब हुन त यो 4 नम्बरमा पुग्ने त पानी होइन, धरान हुन त अब हुन चाहिँ धरानमै आउने हो, तर तपाईँहरूको क्षेत्रमा आउनुहुन्न र पनि तपाईँहरू खटिराख्नुहुन्छ होइन, कस्तो लाग्छ त्यतिखेर चाहिँ?
हजुर, धरानमै हो। एकदम खुसी लाग्छ। अब 4 नम्बरमा नआए पनि धरानमै पुग्ने पानी हो।
हजुर हजुर,
धरानको विकास भनेको हाम्रो 4 नम्बरको विकास भए जत्तिकै हो।
पक्कै पनि पक्कै पनि। 4 नम्बरमा पनि फेरि यस्तो भयो भने पक्कै यो ठाउँ, यो ग्रुप पक्कै पनि त्यो ठाउँमा पनि आउँछ, अवश्य आउनुहुन्छ है।
अवश्य आउँछु। हजुर।
हस्, धन्यवाद। ल अहिले चाहिँ हामी यहाँ हाम्रो पाइप लाइनमा छौँ। यति बेला हामी पाइप तान्नको लागि हाम्रो दाइहरू रेडी अवस्थामा हो।
धरान टार खैरेनी टार
लाने खैरेनी टार। ल उहाँहरूले पाइप यो हो नि त तरिका, यो हो नि त। गइसक्यो पाइप, गइसक्यो है, गइसक्यो है पाइप, पाइप गइसक्यो है।
गइसक्यो, गयो है सर, गएँ, जाँदैछ।
यो पाइपले त नपुग्ला जस्तो छ त आज त। यस्तै तरिका हो भने, यस्तै तरिका हो भने यो पाइपले पुग्दैन जस्तो छ। ल ल बस्यो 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 मामा, बान्नुपर्छ ल मामा, यसलाई यसलाई बान्नु पर्यो, बान्नु पर्यो।
ल यता ल्याउने पर बान्ने उनीहरूले आउनु, उता डोरीको गुच्छा लिएर आउनु है।
ल ल ल ल बान्नुपर्छ यसलाई, बान्नुपर्छ मामा।
बान्ने बान्ने।
के हो अनि जुरुक्कै उचाल्नु भयो त तपाईँले त अनि?
अनि अहिले त तागत छ नि त हौ गाँठी।
तागत हो मामा, तागत
बान्ने यहाँ अलिक खुला ठाउँमा राखेर।
खुल्ला ठाउँमा ल्याउनु भएको रहेछ। ल ल ल ल
अलि उता उता लैजाऊ, पर लैजाऊ, पर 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 हो यहाँ राख। तपाईँहरू यहीँ बान्नु, हामी उता बाँध्छौँ त्यहाँ। ल ल ल ल हो यो किनार है, यहीँ राखौँ है।
ल, यसरी चाहिँ हाम्रो 4 नम्बर वडा अध्यक्षको नेतृत्वमा
हो लु बान्नु, डोरी सबले ल बान्नु, बान्नु
खैरेनी टारबाट चाहिँ 18-20 जना आउनु भएको छ उहाँहरू। ल यसरी जुरुक्कै ल्याइसक्नु भएको छ अर्को पाइप।
लु डोरी बान्नु।
ए पाइप त आज त कम पो होला जस्तो छ त मामा, आज त पाइप कम हुन्छ कि क्या हो काम गराइ त?
कामले पुग्दैन भने हतार गरेको अनि।
आज भनेपछि त्यति हतार आज।
त्यति हतार यो कामले पुगेन भने त खत्तम भएन नि।
कतिजनाको ग्रुप आज 4 नम्बरबाट आउनु भएको छ तपाईँहरू?
आज हामी 100मा 80 जना कम छौँ।
100मा 80 जना कम।
एक बसै आएको।
यो चाहिँ हो। आज त खतरै आयो त, 100मा 80 जना कम। हाम्रो सरलाई कस्तो भइरहेछ त यसरी काम गर्नु गरिरहेका छौँ?
हजुर ठिक छ हजुर।
मेयर साहबले भन्नुहुन्छ मैले जनतालाई दुःख दिएँ कि पनि भन्नुहुन्छ घरिघरि, होइन?
होइन होइन होइन, दुःख होइन यो, अब त किनभने आदत पो बसिसक्यो त।
हजुर,
अब कहिले शनिबार आउला जस्तो हुन्छ हेर्नुहोस् अहिले।
अहिले त्यस्तो हुन्छ तपाईँहरूलाई अहिले?
हजुर, अब घरमा बस्नु मनै लाग्दैन क्या शनिबारको दिन।
अह,
अब बसे पनि तपाईँको त्यतिकै यताउता डुलेर जाने हो होइन।
हो हो हो
आएपछि एउटा हामीले देशको लागि के गर्नु त, यही त हो हामीले गर्ने भनेको।
हो,
अनि यो गर्नु पाउँदाखेरि हामीलाई पनि धेरै खुसी लाग्छ।
खुसी लाग्छ।
मेयर साहबले चाहिँ जे होस् राम्रो ट्र्याक ल्याउनु भयो, त्यो ट्र्याकमा अहिले हिँड्नु थाल्यौँ हामी सबैजना। अब यो आदत त यस्तै बस्यो।
धरानी जनताको लागि मेयर साहबले खाली गाग्री रित्तो गाग्री सिंहदरबारमा पनि पुर्याउनु भएको छ क्या।
हजुर हजुर।
कतिपय मान्छेहरूले चाहिँ स्टन्टबाजी किन गरेको त्यस्तो भन्ने खालको कुरो गर्छ, त्यो तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अब उहाँहरूलाई त अब के गर्नु र, अब उहाँहरूको सिद्धान्तै भिन्दै छ त। अब मेयर साहबले त गरेकै हो होइन। अब उहाँहरूले अब मेयर साहबको कुरामा चाहिँ अब कहाँ अगाडि बढ्नुहुन्छ त, बढ्नुहुन्न नि त।
उहाँ भनेको जनताको काम गर्नुहुन्छ उहाँले।
जनताको काम गर्ने हो। अब जनता अहिलेसम्म हेर्नु न कतिजना रुझाइसक्नुभयो त मेयर साहबलाई।
हो हो,
अब झन् 84मा हेरौँ न, अरू त बाँकी नै छ होइन।
यत्रो जनता आज आउनु भएको छ, पक्कै पनि उहाँले मासु भात पैसा दिएर त ल्याउनु भएको होइन नि त यो त।
यहाँ त तपाईँको आफै आफै घरबाट लिएर आउनु है भने पनि लिएर आउँछौँ नि हामी त।
हो
किन त यहाँ त इच्छुक दाताहरूले खुवाउनु भएको हो नि त।
हो हो, इच्छुक दाताहरूले खुवाएको पनि कतिपय विरोधीहरूले चाहिँ यस्तो भयो उस्तो भयो भन्छ नि त फेरि।
अब हामीले एकचोटि त बोकेरै उहाँहरूले जानेकै त्यही छ त, के गर्नु त। उहाँ शिक्षै त्यही हो, उहाँहरूले सिकेकै त्यही हो।
सिक्दै सिकेको हो।
अब उहाँहरूले अरू त के गर्नु, विकल्प अरू छैन, त्यही त हो नि। राम्रो गरे पनि नराम्रै देख्ने हो होइन।
पक्कै पनि हो, तर हामी निरन्तरता छौँ अब।
हामी त एकदम भन्नेले भन्दै गर्छ, हामी आफ्नो सिद्धान्त छोड्दैनौँ होइन।
अब नछोड्ने, अब जनता सचेत हुनु आवश्यक देखिन्छ होइन?
अब नछोड्ने। धेरै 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 भइ पनि सक्यो अहिले, धेरै भइसक्यो। अब झन् बिस्तारै बिस्तारै यो त बढ्दै जाने हो, घट्ने त कुरै हुँदैन होइन।
बढ्दै जानु पर्यो नि त यो त, होइन? यो त नेपाल अधिराज्यभर हुनु पर्यो अब यो। ल धन्यवाद है हजुर।
हुन्छ।
ल हाम्रो यहाँ अर्को कमान्डो टिम आइसक्यो है। कमान्डो टिमले पाइप तानिसकेको छ यहाँ। यो चाहिँ हाम्रो कमान्डो टिम नामाङ्करण भएको छ। कमान्डो टिमहरू के भयो? कमान्डो टिमहरू के भयो आज? यसरी अहिले चाहिँ यहाँ हाम्रो काम हो। खतरा बाँध्नुभयो कि के हो मामाले त?
म त खतरामा पिएचडी गरेको मैले।
पिएचडी।
पिएचडी हो। छोरा मान्छे कतिजना भयो?
ल हाम्रो यहाँ वडा नम्बर 4 अध्यक्ष धनबहादुर राईको नेतृत्वमा 100 जनामा 80 जना कम उहाँबाट आउनु भएको छ। यसरी काम भइरहेको छ। पक्कै पनि सबै जनप्रतिनिधिहरूले यसरी साथ दियो भने हरेक वडाबाट चाहिँ जनप्रतिनिधिहरूले यसरी नै साथ सपोर्ट गर्यो भने पक्कै पनि काम अवश्य चल्छ भन्ने हामी उदाहरण यहाँ देख्न सक्छौँ। हाम्रो दिदीहरू 4 नम्बर, तपाईँहरू सबै टोली 4 नम्बरको होला तपाईँहरू है?
हजुर हजुर
ओहो,
हजुर, नछुट्ने
4 नम्बर टोली कहिले छुट्दैन, अब श्रममा अब कहिले छुट्दैन होइन? एकदम अहिले 4 नम्बर खैरेनी टार एकदम अहिले आगो बलिरहेछ हाम्रो मामाको नेतृत्वमा, हाम्रो वडा अध्यक्ष 4 नम्बरको अध्यक्षको नेतृत्वमा चाहिँ अहिले खतरा काम
ए गोविन्द, तपाईँ चाहिँ यता आउनु, त्यहाँ ज्वाइँलाई अगाडि छोडिदिनु, अगाडि अलिक अप्ठ्यारो हुन्छ।
भइरहेको छ र यसरी काम भइरहेको छ। हेर्नुहोस् त, यस्तो सुन्दर राम्रो राम्रो मान्छेहरू पाइप तान्न आउनुहुन्छ बिचरा है। कहिले कहिले तान्नु भएको थिएन होला फेरि?
पाइप तान्नु हुँदैन।
होइन त, हामी त रेगुलर हो मामा,
रेगुलर अहिले? अब रेगुलर कस्टमर भइसक्यो पाइपको होइन?
रेगुलर भइसक्यो मामा।
ल ठिक छ।
तपाईँको च्यानल के छ मामा?
फेरि तल्लोबाट आइसकेको छ अर्को ग्रुप। आइसक्नुभयो तपाईँहरू पनि?
आइसक्यो यहाँ, हामी त खतम भइसक्यो, अरू तल पुऱ्याइसक्यो, हामी भर्खर।
भनेपछि आज तपाईँहरू ढिलो आउनुभयो। तर हामी काम गर्छौँ, काम गर्छौँ हामीले। ल
पाइप त तानिन्छ, तर अशोक अविरल राईको टाउको गनिँदो रहेछ।
ए
अब दुई तिन हप्ता नआउँदा त्यो टाउको चिनिराखेको अरूलाई हेर्दो रहन्छ, यो मान्छे त हरायो। मलाई 200 जनाले भन्नुभयो कि अशोक अविरल राई हरायो भनेर, तर हराएको छुइनँ है हजुर।
ओहो, अशोक अविरल राम्रो काममा, राम्रो काममा पछाडि हट्दैन है अशोक अविरल।
यो श्रममा जोडिरहेको छु, कहिले पछाडि हट्दैन, हट्दैन। त्यसले गर्दाखेरि अब हेर्नुहोस्, कहिले हस्पिटल जानु पर्यो, कहिले तपाईँको केटाकेटी मसिना छन्, कहिले चाहिँ तपाईँको कहाँ जानु पर्यो भन्नुहुन्छ भनेदेखि मरेको ठाउँमा जानु पर्यो, कहिले बिहामा जानु पर्यो, है मिलाउनु पर्यो।
पक्कै पक्कै, हो हो, सबैको सिस्टम मिलाउनु पर्यो।
फेरि यता सुन्नु न, यो सहकारी पुगेटले ठगेको छ, मेरै पैसा उभिनै पर्यो, अब के गर्नु हो हजुर।
ओहो,
त्यसले गर्दा पत्रकारज्यू, अशोक अविरल राई यो अभियानबाट हट्दैन, तर कहिलेकाहीँ ढिलो हुँदा हराइगएछ, छुटपुट भनेर नभनिदिनु होला।
हट्दैन, छुटपुट छुटपुट। ल ल ल, ओके।
हस् हस्।
अहिले हामी जाँदैछौँ। हाम्रो टिमले यहाँ पाइप लगिसकेको छ। हाम्रो टिम जम्बो टिम अगाडि बढिसकेको छ पाइप बोकेर। पाइप चाहिँ आज यस्तरी बोक्दैछ, बाटो राम्रो भएर। ल ल है ल, बाटो राम्रो भएर गुटुङ टुङ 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 पाइप बोकेर अगाडि बढ्दै हुनुहुन्छ उहाँहरू। ल, यस्तो तरिकाले काम गर्यो भने त नि, काम यसरी गर्यो भने त नि एकैछिन विकास हुने स्थिति देखियो नि त। Single line, single line, single line हिँड्नुपर्छ। एकछिन ओभरटेक गऱ्यो भने एकछिन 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 वेट गर्नु कि, सिङ्गल लाइन गर्नु नि।
ए काठमा हालिदिउँ भनेको टेर्दैन नानी,
टेर्दैनन्।
टेर्दैन, खानामा हालिदिउँ भनेको हालौँ न हौ।
काँधमा मानेन होइन, बल धेर भयो कि क्या आज?
खै अगाडि तानेको ताने गर्नुहुन्छ, ए काँधमा हालेर ठुइ कि ठुइ हिँड्नु पर्ने।
ल पर्ने छ त्यो हो, तर बाटो सजिलो छ नि त अहिले यहाँ, बाटो सजिलो छ है। ल है हजुर, ल बाटो सजिलो छ है, गोटुङ टुङ गोटुङ टुङ। ल यसरी हाम्रो टोलीहरूले काम यस्तो मजाले गर्नुहुन्छ। ल हेर्नु साथीहरू, काम भनेको यो हो क्या, काम भनेको यो है साथीहरू, जसले जेसुकै भनोस् काम यो हो। हेर्नुहोस् यहाँ
हामीले खोजेको नेताको उहीँ हो नेताहरू। हाम्रो 4 नम्बर वार्डको वार्ड अध्यक्षज्यू जो चाहिँ एकदम खुसी लाग्छ उहाँले चाहिँ, उहाँलाई पनि त कति कुराहरूले रोकेको छ होला, तर उहाँ यो देश यो मातृभूमि भनेर हो क्या।
टेर्नै हुन्न,
मातृभूमि भन्दा ठुलो त कोही हुँदैन नि त, यो देशभन्दा ठुलो, त्यही सोचेर आउनु भएको क्या।
हजुर।
जनताभन्दा ठुलो कोही हुन्न।
अरूभन्दा फरक उहाँ के लाग्छ तपाईँलाई? जस्तो भन्नु नि उहाँ जस्तै खोजेको भन्दा के पाउनुभयो उहाँमा?
उहाँमा फरक के लाग्छ भने उहाँ चाहिँ जसले राम्रो गर्छ त्यसलाई सपोर्ट गर्नुपर्छ हामीले, हामी जुनसुकै नेतृत्वबाट किन नआएको हौँ भन्ने उहाँको भावना चाहिँ मैले बुझेको छु क्या, त्यो हो क्या। किनभने यो कसैको व्यक्तिगत गरेको होइन, यो हाम्रो धरानको लागि गरेको, हामी जस्तै मान्छेले हाम्रो धरानको लागि गरेको भन्ने हिसाबले उहाँ आउनुहुन्छ क्या। धराने जनतालाई साथ दिनु, एउटा धरान उपमहानगरपालिकाको मेयर जुन चाहिँ मेयरको संवैधानिक कुर्सीमा बसेर पदमा बसेर उहाँ एउटा संवैधानिक पदबाट वार्ड अध्यक्ष हुनुभएको मान्छे यो ठाउँलाई गर्छु भनेर जितेर आउनुभएको, यो ठाउँको लागि गरिरहनु भएको छ क्या। यस्तो नेता हो, फरक यही छ उहाँमा, खुसी लाग्छ मलाई।
पक्कै पनि आज सचेत धरानी समूहको पनि सहभागिता छ।
हामी थुप्रै छौँ आज लगभग लगभग 25-30 जना छौँ हामी आएको छौँ।
वाह, एकदमै।
किनभने यो मेरो होइन कि यो हाम्रो लागि हो नि त, हाम्रो लागि भन्ने भावनाले आएको नि त उहाँहरू सबै होइन। यो श्रमदाताहरू जसले कोकामा आएर श्रमदान गर्नुहुन्छ, जसले खानेपानीको पाइप किन्ने पैसा दिनुहुन्छ, उहाँलाई त म हृदयदेखि यसरी शिर निहुराएर धन्यवाद दिन चाहन्छु क्या।
नमस्ते, ठोक दिया सबको।
यो यस्तो उहाँहरू त यहाँ यो कोकाको भिरमा पाइप बोक्नु आउने श्रमदाताहरू भनेको त
हजुर,
चान्चुने।
चान्चुने होइन क्या।
पक्कै पनि, पक्कै पनि।
उहाँ बाफ्रे, उहाँ भनेको के मासु भात खानुको लागि आएको हो त यो जनता? यो जनता भनेको आफ्नो ठाउँको लागि गर्न आएको, आफ्नो ठाउँको लागि पानी माग्नु आएको। यो सरकारलाई चुनौती पनि हो। तिमीहरूले
हामीले हाम्रो घरमा के मासु भात छैन, सुँगुर दुइटा पालेको छ, राँगा पनि छ, मेरो घर अगाडि मासु दोकान छ,
अब
अनि
पैसा छ मसँग,
मलाई हाम्रो एउटा
पैसा
म आफै किनेर खान्छु नि मासु भात।
नेताज्यूले एउटा कुरा मलाई के चित्त बुझेन भने,
हो हो
हजुर।
हाम्रो एकजना नेताज्यू जो केन्द्र लेभलको नेताज्यू हुनुहुन्छ होइन, उहाँले हर्क साम्पाङ कुचेको गाग्री लिएर आयो होइन, धरानमा श्रमदानबाट पानी ल्याएँ भन्थ्यो त भन्नु हो नि, उहाँ जस्तो जिम्मेवार ठाउँमा बसेको व्यक्तिले त्यसरी बोल्नु सुहाउँछ।
व्यक्तिले।
हर्क साम्पाङ गएको होइन, धरान नगरपालिका, धरान उपमहानगरपालिकाको मेयर गएको हो, धरानेको माग सम्बोधन गर भनेर।
त्यो गाग्रीभरि यसरी हेऱ्यो भने खाली गाग्रीमा धराने जनताले आँ गरिरहेको थियो पानी खान नपाएर, हो कि होइन?
त्यस होइन, त्यो होइन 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 होइन, त्यो क्या त्यो पानी माग्नु धरान उपमहानगरपालिकाको मेयर धरानेको नेतृत्व बनेर गएको हो नि त, यत्रो धराने जनताको लागि होइन।
त्यो गएको।
उहाँले त्यो खिल्ली गर्नु भनेको धरानको खिल्ली उडाउनु हो क्या। धरानमा के उहाँको पार्टीहरू छैन र? उहाँको पार्टीको मान्छेले पानी खाँदैन र? त्यो पानी के हर्क साम्पाङको श्रमदानमा आउने, हर्क साम्पाङले गरेको श्रम अभियानमा आउनेले मात्रै खाने पानी हो यो धरानको लागि। यो सबभन्दा हाम्रो धरान उपमहानगरपालिकाको मेयर गएको, हामी धराने गएको हो त्यहाँ पानी माग्नु होइन। तर उहाँले त्यसरी बोल्नु सुहाउँदैन, किन जिम्मेवारी पदमा जिम्मेवारी ठाउँमा बसेको नेतृत्व, यो देशलाई नेतृत्व गर्छु भनेर पुगेको जिम्मेवारी मान्छेहरूले त्यसरी बोल्नु मिल्दैन। हर्क साम्पाङज्यूले बोलेको कुराहरू उहाँहरूले अनेक किसिम भन्नुहुन्छ नि, एउटा अपसभ्य बोलो, अपशब्द बोलो। उहाँहरूले बोलेको चाहिँ के शब्द एकदम वर्णनमा साहित्यिक शब्दहरू बोलेको हो त? आफूले आफूलाई हेर्ने कि नहेर्ने त? अरूलाई दोष लाउँदै गर्दा आफूले आफूलाई हेर्ने कि नहेर्ने, म कस्तो छु भनेर। हामीले एउटा औँला अरूलाई तेर्साउँदा चारवटा औँलाले आफूलाई तेर्साइरहेको हुन्छ होइन। हामी सक्षम छौँ कि छैन? हामी त्यो जिम्मेवारी पदमा बसेर हामी कस्तो बोल्दैछौँ, हामीले के गफ गर्दैछौँ भन्ने पनि त उहाँहरूले बुझ्नुपर्ने होइन। के धरानेले पानी माग्नु नाजायज हो? धरानेले बजेट माग्नु नाजायज हो? धरानेले के बजेट माग्नु पाइँदैन, पानी माग्नु पाउँदैन? त्यहाँ हर्क साम्पाङ उसको पार्टीको के भन्छ मुद्दा लिएर गएको होइन नि। धरान उपमहानगरपालिकाको मेयरको कुर्सीमा बसेर हर्क साम्पाङ गएको भनेको त एउटा पदमा बसेको धरानको आवाज लिएर गएको हो नि त होइन। हामीलाई धरानेलाई चित्त बुझ्नुपर्छ कि पर्दैन उहाँ नेताज्यूहरूले बोलेको कुराहरू होइन र? उहाँले जे पनि धरानेको भावनामाथि त्यसरी बोलिदिने हो, धरानेको भावना त्यसरी खेलिदिने हो। हामीले के पानी भनेको नैसर्गिक अधिकार हो नि जनताको होइन र? शिक्षा स्वास्थ्य रोजगार त नेपालीले पाउनुपर्छ कि पाउँदैन? तपाईँहरूले आज त्यो नदिएको कारणले हर्क साम्पाङहरू जन्मेको हो नि त होइन। त्यो चिजको उपलब्ध थियो भने, त्यो चिज उपलब्धि थियो भने आज यो हर्क साम्पाङले गरेको स्टोन भन्नु चाहिँ यो स्टोन यो जनताहरूले यत्रो उकालो भिरमा यसरी बोकेकोहरू स्टोन हो त यो। हाम्रो के पसिना, तपाईँ स्टोन गरेर पसिना निकाल्नु त एकछिन होइन, यो पसिना त्यत्तिकै निक्लिँदैन नि, पानी छर्केको होइन नि। मान्छेको खुनको डकार आउने गरी यहाँ पाइप बोकेको हुन्छ मान्छेले यस्तो उकालो भिरमा होइन। किन भन्दा हामीले यो पानी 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 भनेर हो क्या। यो उत्साहित भिडहरू अरू ठाउँमा देख्नुहुन्छ तपाईँहरू, पानीको लागि कतिसम्म जनता यसरी लाग्नु भएको छ। हामी धरानेलाई सपोर्ट गर्नु रुकुम रोल्पादेखि पाइप पठाइदिनु भएको छ। त्यो के हो? नेपालीको भावना बुझेर होइन त? हाम्रो नेताहरूमा खोइ त त्यो भावना? म यही भन्न चाहन्छु, नेताहरू चाहिँ जागो सोच्नुपर्छ, अब बिउजिनुपर्छ। अब यस्तो हर्क साम्पाङहरू नजन्मियोस् भन्नुहुन्छ भने तपाईँहरू राम्रो काम गरेर अगाडि आउनुहोस् न होइन। चित्त नबुझ्ने कुराहरू त्यो हो क्या हामी जनतालाई। हामी त यसरी गर्ने मान्छेहरूलाई त काखमा बोकेर काँधमा बोकेर हिँड्छौँ अब होइन। अब त यो लेखेको भरमा जनता पढ्दैन, अब जनता त देखेर हेरेर बुझेर होइन बोलेर गरेर मात्रै हो अब जनताले चुन्ने भनेको।
गरेर।
अब दुई चारजना होलान् जिउ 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 गरेर हिँड्ने, अब जनता जिउ जिउ गरेर हिँड्ने छैन। अब जनता धेरै अगाडि भइसक्नुभयो।
हस्, धेरै धेरै धन्यवाद दाजु।
हस्, धन्यवाद।
उहाँ मनोज बस्नेत।
हस् ल, मनोज बस्नेतले निकै समसामयिक विषय भनिसक्नु भएको छ र यसरी यो पाइप पक्कै पनि अत्यन्तै हर्ष उल्लासका साथ उहाँले यहाँ पाइप बोकिराख्नु भएको दृश्यलाई हामीले देखाइरहेको छौँ। यति बेला हामी धरानमा श्रम गरिरहेको दृश्यलाई हामीले प्रसारण गरिरहेका छौँ। यति बेला